राजनीतिक दलहरूले चुनावी रणनीति पनि बनाइरहेका छन्। दलहरूको राजनीतिक समीकरण पनि तीव्र गतिमा बदलिँदैछ। पुराना दलहरू जेनजी आन्दोलनले जनाधार कमजोर भएपछि महागठबन्धनतर्फ उन्मुख छन्। नयाँ र वैकल्पिक शक्तिहरू जेनजी आन्दोलनको साथमा महाशक्ति बन्ने प्रयासमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, कुलमान घिसिङ र जेनजी आन्दोलन बीचको एकताले चुनाव जित्ने सूत्र बनाउँदैछ। पूर्वबाट श्रम संस्कृतिको अभियान थालेका धरान उपमहानगरका मेयर हर्क सम्पाङले बलियो जनाधार बनाउन गाउँदेखि सहरसम्म चुनावी अभियान चलाइरहेका छन्। उनको चुनावी अभियान उत्सवमा परिणत हुँदै गएको देखिन्छ। यसले उनको जनाधार बलियो रूपमा बन्दै गएको अवस्था देखिएको छ। महागठबन्धन र महाशक्तिमा नअटाएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल गम्भीर समीक्षा गर्दै पुनरागमन गर्ने योजनाका साथ चुनावी रणनीति बनाइरहेका छन्। यसले यो पुसको चिसोमा देशभरि चुनावी सरगर्मी बढाएको छ।